साथीहरू, सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको सेयरमा लगातार 9 दिनसम्म सकारात्मक सर्किट लागेको थियो र आज भने यस कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्न सकेन। अब यस कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर लगानीकर्ताहरूमा प्रश्न उठ्नु स्वाभाविक कुरा हो। त्यसैले आजको यस भिडियोमा मैले हजुरहरूलाई सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला, यस कम्पनीको सेयरको मूल्यमा आज किन सकारात्मक सर्किट लाग्न सकेन र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको सेयर नेप्सेमा कारोबारमा आएको 10 दिन भएको छ र उक्त सेयरमा 10 दिन कारोबार हुँदा 9 दिन सकारात्मक सर्किट लागेको थियो र आज एक दिन भने यस कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्न सकेन। यस सेयरमा आज अरू दिनभन्दा एकदमै अत्याधिक सप्लाई आएको छ। यस कम्पनीको आज जम्मा 6,62,000 किता सेयरको कारोबार भएको छ। यस कम्पनीको सेयरको 9 दिन कारोबार हुँदा जम्मा 2,87,160 किताको कारोबार भएको थियो र आज एक दिनमै 9 दिन कारोबार हुँदा आएको सप्लाईभन्दा बढी सप्लाई आएको हुँदा यस कम्पनीको सेयरमा आज सकारात्मक सर्किट लाग्न सकेन। आज यस कम्पनीको सेयरको 721 रुपियाँमा पहिलो कारोबार भएको थियो र सेयरको न्यूनतम मूल्य 652 रुपियाँ र अधिकतम मूल्य 777.8 रुपियाँसम्म पुगेको थियो। तर आज यस कम्पनीको सेयरको अन्तिम कारोबार भने अघिल्लो दिनको अन्तिम कारोबारको मूल्यबाट 3.52% वृद्धि भएर 732 रुपियाँमा भएको थियो। अब कुरा गरौँ यस कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला भन्ने विषयमा। यस कम्पनीले सर्वसाधारणमा वितरण गरेको 2 करोड किता र कम्पनीका संस्थापक सेयरधनीहरूले लगानी गरेको 8 करोड किता सेयर नेप्सेमा सूचीकृत भएको छ। सर्वसाधारणतर्फ वितरण गरेको सेयरमध्ये अहिले कारोबारमा आउन सक्ने भनेको 82 लाख किता सेयर हो र अहिलेसम्म 10 दिन कारोबार हुँदा जम्मा 9,49,160 किता सेयरको कारोबार भएको छ, जुन कारोबारमा आउन मिल्ने सेयरको जम्मा 11.57% मात्रै हो। यही सप्लाईलाई आधार मानेर हेर्दा अझै एक दिन यस कम्पनीको सेयरमा सकारात्मक सर्किट लाग्न सक्ने प्रबल सम्भावना रहेको छ। त्यसैले यस कम्पनीको सेयर मूल्य 800 रुपियाँदेखि 1000 रुपियाँसम्म पुग्न सक्ने उच्च सम्भावना रहेको छ। त्यसकारण यस कम्पनीको सेयर प्राप्त गरेका लगानीकर्ताहरूले मूल्य हेर्दै गर्नुहोला र आफूले आफ्नो उचित मूल्याङ्कन गरेर यस सेयरलाई सेल गर्नुहोला। अन्तिममा कुरा गरौँ यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा। यो कम्पनीको सेयर मूल्य बढ्ने क्रम जारी रहेको छ। त्यसैले यस सेयरको मूल्यलाई उच्च मूल्यमा नपुग्दासम्म यस सेयरलाई होल्ड गर्नुहोला र उच्च मूल्यमा पुगेपछि यस सेयरलाई सेल गर्नुहोला। आशा छ यो भिडियो हेरेर हजुरहरूले सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला, यस कम्पनीको सेयरको मूल्यमा आज किन सकारात्मक सर्किट लाग्न सकेन र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।